Good morning guys, तपाईँ सबैजनालाई फेरि पनि स्वागत छ एनदर डे एनदर भ्लग है। म चाहिँ अहिले विराटनगरमा रहेको ट्याक्क शनि मन्दिरमा छु। आज शनिबारको दिन है, तपाईँहरूलाई पनि दर्शन गराउँदैछु र म पनि यहाँबाट दर्शन गरिसकेँ है। यसको फुल भिडियो जुन हुन्छ नि क्लिप, दर्शन गरेको क्लिप हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले टिकटक मिलर्स जर्नीमा गएर हेर्न सक्नुहुन्छ है। जय शनिदेव, सबैजनाको रक्षा होस्, सबैजनाको इच्छा पुरा होस्। सो अब यहाँबाट चाहिँ म जाँदैछु है। हुन्छ नि अब लाइक आज शनिबारको दिन विराटनगरमा छु है। अनि घाम पानी केही नभनिकन तपाईँहरूलाई पनि एउटा देखाउने हिसाबले, अनि एउटा it's a journey हो होइन। अब जर्नी भन्ने बित्तिकै घरभित्र बसेर मात्रै पनि हुँदैन, म हिँड्नुपर्छ। किनभने म हिँड्न नसकेको मान्छे है, 6-7 वर्ष घरभित्रै बसेको मान्छे, अब के गर्छु भन्ने हिसाबले अगाडि बढिरहेको छु। नजिक नजिकको ठाउँहरू है तपाईँहरूलाई पनि देखाउने प्रयास गर्दै, अब भ्लग हो, भ्लगमा जस्तो पनि हुनसक्छ होइन। अब हेर्दैछु, हेर्दै जाँदैछु, यहाँ यता पनि भन्दै हुनुहुन्छ हाम्रो भाइले है। अनि विराटनगरमा रहेको अब मैले देखेको, मैले जानेको कुराहरू है, म पढ्ने कलेज पनि म विराटनगर पनि पढेँ है। त्यतातिर पनि म तपाईँहरूलाई लिएर जान्छु। अनि ट्राफिक चोक, यता अर्कोपट्टि हाम्रो पर त्यो सेन्ट्रल प्लाजा है, त्यता पनि जानुपर्छ। अनि कता कता के के रहेछ भन्ने कुरा चाहिँ म यो सबै कुरा तपाईँहरूलाई देखाउँदै हुन्छ नि। यहाँबाट अब सिटी लिएर हुन्छ कि कसरी हुन्छ, हिँड्दैछु है। यस्तो गर्मी छ, गर्मीको पर्वाह नगरी हिँड्दैछु। हेर्नु होला, तपाईँहरूलाई म लिएर जाँदैछु पहिला सुरु चाहिँ विराटनगरमा रहेको ट्राफिक चोकतिर है त। है, यो चाहिँ हामी ठ्याक्क अलिकति चोकमा आइसकेपछि स्ट्यान्ड चोकमा आइसके पछाडि चाहिँ है हामी ट्याक्कसँगले यो शिव मन्दिर अगाडि आइपुग्यौँ है। यहाँबाट पनि तपाईँहरूले दर्शन गर्नुहोला शिव मन्दिरको है। भित्र एकदम पूजा हुँदैछ, गरिराख्नु भएको छ। अब यहाँबाट let's go back है। विराटनगरमा पनि धेरै छ मन्दिरहरू है, मन्दिर दर्शन गर्नको लागि ठाउँहरू धेरै छ। अब कता कता छ भन्ने चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा छैन। अब पहिला अब पढाइतिर भन्दा पनि अनि घुम्नेतिर भन्दा पनि अरू अरूतिर एकदम फोकस थियो। अब अहिले चाहिँ कहाँ छ भन्ने कुराहरू म खोज्दैछु है, हेर्दै जाँदैछु, आफू पनि हिँड्दैछु। अब त्यही हो है। अनि जस्तो विराटनगरमा है मेरो आफन्त रिलेटिभ्सहरू हुनुहुन्छ होइन, ला आएन यहाँ, मलाई भेट्न आएन, मेरोमा आएन भनेर यसरी नराम्रो नसोचिदिनु होला है। अब समय मिलेछ भने म आइ नै हाल्छु, तर अहिले चाहिँ म एउटा प्रपर हिसाबले गरौँ न, म अब भ्याएँ भने त्यहाँ अवश्य निस्किहाल्छु है। यही भन्दै अब हामी जाँदैछौँ एकैचोटि पर विराटनगरमा रहेको ट्राफिक चोक। यहाँ हामी विराटनगरको यो ट्राफिक चोक आउने क्रममा चाहिँ है बिचमा यहाँ तपाईँहरूलाई म फेरि पनि दर्शन गराउँदैछु है पञ्चमुखी हनुमान मन्दिर है। यो चाहिँ हाम्रो पञ्चमुखी हनुमान मन्दिर है। यहाँबाट भित्र पनि दर्शन गर्न सक्नुहुन्छ तपाईँहरूले। यो माथि चाहिँ अब राम दरबार भन्छ है। आप लोग भी आए ब्लग में, thank you so much, welcome to my vlog. Okay, यहाँनिर चाहिँ हामी है यो हुन्छ नि हनुमान मन्दिरबाट तपाईँहरूलाई दर्शन गराउँदै अब यहाँबाट सिधै फेरि लिएर जाँदैछु तपाईँहरूलाई अघि भनेकै ठाउँ है। अब यताबाट गयो भने के के चोकहरू हो, चोकको नामहरू चाहिँ अब ट्याकट्याकी चाहिँ थाहा भएन होइन। अब यहाँबाट तपाईँहरूलाई घुमाउँदै लिएर जाँदैछु ट्राफिक चोकसम्म। अब यहाँबाट जाउँ हामी ट्राफिक चोक है। ओभरै गर्मी भइरहेछ, अनि अब एकछिन अलिअलि घुमेर खाना पनि खानुपर्छ है। खाना नखाइ आइरहेको छु, अनि खाना खाएर चाहिँ will go back, फेरि पनि तपाईँहरूलाई म अर्को ठाउँ घुमाउनु लिएर जाँदैछु। पहिला ट्राफिक चोक जाउँ, अनि त्यहाँबाट फेरि हामी ब्याक उतै पर जानुपर्छ है। यस, here we go. लुगा दोकानहरू पनि दामी दामी छ है विराटनगरमा, दामी रहेछ त हौ। यो ग्रिन कलरको कटनकै हो यो, हेरिदिउँ न एकचोटि। यो ग्रिन चाहिँ कतिको यो? यो चाहिँ कति हो त यसको? हजुर, 1950, 1950 रहेछ। त्यो अहिले लिन आउला एकछिनमा। अब यहाँबाट फेरि पर जाउँ। पहिला सुरु हामी भन्ने ठाउँमा जाउँ है, मैले भन्ने ठाउँमा।
उफ है, बच्चा बच्ची कलेक्सनहरू पनि छ, टन्नै छ सामानहरू। जस विराटनगरमा एकदम धेरै पाउँछ है, लुगाहरू पनि पाउँछ, जुत्ता पनि पाउँछ। विराटनगरमा नपाउने चिज के छ होला र? अझै यहाँभन्दा अलिक उता जानुभयो भने जे पनि पाउँछ। राइट है, म खिच्दै जाँदै थिएँ, अलिकति तनाव भइदियो क्या, हुन्छ नि, यो सबै स्टोरेज पनि फुल भएछ अनि खिचिहाल्न पाएन। एकछिन यसलाई बनाएर म फेरि जाँदैछु। अनि रमन सरकारको आज जन्मदिन है, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। Wish you very very happy birthday है। तपाईँले सोचेको कुरा सबै पुरा होस् भन्दै म अहिले चाहिँ ट्याक्क इटहरीमा रहेको, ए सरी विराटनगरमा रहेको मेन ट्राफिक चोक कार्यालयमा आइपुगिसकेको छु है। पहिला चाहिँ यहाँबाट हाम्रो ट्राफिकको जुन उयोहरू हुन्थ्यो, अब यो चाहिँ सबै ध्वस्तै भएछ है। यो पनि सायद अस्ति जेनजी आन्दोलनबाटै होला। ओके, यो चाहिँ हाम्रो इटहरीमा विराटनगरमा रहेको ट्राफिक चोक है। म तपाईँलाई यो हल्का यतापट्टिको पनि देखाइदिन्छु। यस्तो भएको छ है, देख्न सक्नुहुन्छ। भित्र त पुरै उयो नै भइसकेको छ क्या। अब यहाँबाट हामी यताबाट यता जानुपर्छ है। ल
नहीं नहीं।
यहाँबाट उता पर जाउँ होइन। अनि हाम्रो किरण केक पार्लर है, बेकरी आइटम यहाँनिर छ। यहाँबाट अब हामी जाउँ सिधै पर संसारी माई स्थान पहिला दर्शन गर्नु जाउँ ल। अनि त्यहाँबाट हामी खाना खान्छौँ। खाना खाएर अनि म परतिर तपाईँहरूलाई देखाउँछु है, सकेको प्रयास गरेर देखाउने हो। अब हिँडिरहेको छु, हिँड्दैछु, गलिरहेको छु, गर्मी भइरहेछ। अब यहाँबाट जाउँ हामी सर। हामी अब अहिले चाहिँ है यो ट्राफिक चोकबाट यता अगाडि आइसके पछाडि चाहिँ ठ्याक्क यो संसारी माई स्थान भन्ने ठाउँ छ है। यहाँ त कस्तो भइसकेको छ क्या, अब थुप्रै भएछ नआएको यार, आमामामामामामामा यतातिर त है। यो चाहिँ हाम्रो संसारी माई स्थान। यहाँ चाहिँ एकदम मन्दिर पनि दर्शन गर्न सक्नुहुन्छ है, शीतल ताप्न पनि सही छ ठाउँ है। यहाँनिर विराट क्याम्पस खोलिसकेको रहेछ। अनि यहाँबाट उता पर पर गयो भने चाहिँ म पहिला बसेको जस पढिरहेको होस्टेल हो, होस्टेल एरिया हो। बदाम सेक सबै सेकहरू यहाँ हाम्रो भाइहरू बसिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ है। भाइहरूलाई पनि welcome to vlog ल। यहाँबाट एकचोटि पर जाउँ, अलिकति दर्शन देखाउँछु है। अनि त्यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ फेरि एकचोटि यतापट्टि पर सेन्ट्रल मलतिर जान्छौँ है हामी है। यो चाहिँ संसारी माई स्थान है, यहाँबाट दर्शन गर्न सक्नुहुन्छ तपाईँहरूले। म तपाईँहरूलाई म पढ्ने कलेज पनि देखाउँछु है, हेर्दै गर्नुहोला। यदि यहाँसम्म हेरिसक्नु भएको छ भने है, संसारी माई स्थानबाट भन्दैछु होइन, फेरि पनि तपाईँहरूलाई यात्रा हो, यात्रामा अब कहाँ कहाँ पुगिन्छ है भन्न सकिँदैन। त्यही भएर तपाईँहरूको एउटा कमेन्ट, एउटा लाइक, एउटा सब्सक्राइबले धेरै नै हौसला मिल्छ है। गर्दैछु, तपाईँहरूको एउटा भए नि मोटिभेटिभ कमेन्ट गरिदिनु होला। सो यो we are from संसारी माई स्थान। अब यहाँबाट हामी सिधै जाँदैछौँ। फेरि म तपाईँहरूलाई मेरो कलेज पढेको ठाउँ देखाउँछु, मेरो कलेज देखाउँछु। अनि कलेजबाट चाहिँ अनि हामी खाना खाएर फेरि म तपाईँहरूलाई अर्को ठाउँ लिएर जान्छु है त। Here we go. हाम्रो दारी दाईको घर पसल यहाँ माथि छ है। ओके, अब यहाँबाट उहाँ उता पर निस्केर चाहिँ तपाईँहरूलाई म जस यो एरिया भनेको चाहिँ अब हुन्छ नि विराटनगर भनेको चाहिँ कसरी कस्तो पनि छ भने कलेजहरू धेरै है, मेडिकलहरू धेरै, हस्पिटलहरू, अनि त्यही माथि अब यता बोर्डर एरिया पऱ्यो। बोर्डर एरिया पर्दाखेरि अब प्राय मान्छेहरू किनमेलको लागि पनि उता जानुहुन्छ, उताको मान्छेहरू यता आउनुहुन्छ होइन, किनभने बिहारमा अब एल्कोहल बन्द छ, त्यही भएर उताकोहरू पनि यता धेरै आउनुहुन्छ है। अनि हाम्रो नेपालकोहरू चाहिँ त्यही हो है, अब नेपालमा पाउँदैन अनि उता गयो ट्याक्क लायो क्यारक्क भयो आयो होइन। तर त्यो हाम्रो एकदम गलत हो। त्यो समय हामीले गलत तरिकाले बिगारेछौँ है। ओके, let's go. अब हामी यताबाट पर जाउँ, परबाट चाहिँ म साट्ट छिराउँछु अनि कलेज आइपुग्छौँ है। एन्ड then will go. जाउँ ल है, ल जाउँ ल। हेलो, ल जाउँ हामी यहाँबाट। अब ठ्याक्क शिक्षादीप कलेज पनि आउन लाग्यो। शिक्षादीप कलेज है, अब थुप्रै हुनुहुन्थ्यो कि अब कलेज यहीँ पढेको भनेपछि अब यतातिरको साथीहरू है, लाहानतिरको, सिरातिरको थुप्रै साथीहरू हुनुहुन्थ्यो। अब यहाँ आइकन यो कलेज एरियामा हिँड्दाखेरि चाहिँ सबैजनालाई यो सम्झिँदैछु है। अब को को कहाँ कहाँ हुनुहुन्छ, सबैजना आफ्नो ठाउँमा बिजी हुनुहुन्छ होला है। मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै अब म चाहिँ म पढेको कलेज देखाउन जाँदैछु तपाईँहरूलाई। Here we go. Kobas college, हाम्रो परदेश साथी पढ्नु भएको ठाउँ यहीँ है। अनि शिक्षादीप, भविन भाइ, सन्दीप भाइ, प्रवीण दाई, अब थुप्रैजना हुनुहुन्छ होइन। अब मैले सबैजनाको नाम लिएर त सकिनँ, बिर्सेँ होला। एनिवेज, we are here. अब यहाँबाट हामी जाँदैछौँ कलेज भानु मेमोरियल है त। ओके, हामी चाहिँ यो भानु कलेज है, म पढेको कलेजको यो चाहिँ यतापट्टिको साइन्स ब्लक है, यतापट्टि रहेछ। पहिला चाहिँ अब सबै उता अगाडिपट्टि नै थियो है, जुन चाहिँ ठ्याक्क बस पार्ककै अगाडि छ भनौँ न। अहिले चाहिँ यतापट्टि सरेको रहेछ। अब यहाँबाट होइन, म तपाईँहरूलाई अगाडिबाटै देखाउँदैछु, अनि त्यहाँबाट कता कता जान्छ भन्ने कुराहरू त्यो पनि देखाउँछु होइन। अनि एउटा म्यासेज दिन चाहन्छु, हुन त मैले दिन सुहाउँछ कि सुहाउँदैन थाहा छैन है। अब जतिजना हुन्छ नि धरान इटरीबाट युथहरू आइराख्नु भएको हुन्छ, यहाँ आएपछि होइन, अब साँच्चै कुरा गर्नै पर्दाखेरि अब कतिजना पारी जानुहुन्छ होइन, पारी गयो खायो आयो, अनि समय यत्तिकै बर्बाद भएको रहेछ क्या। जुन कुरा हामीले चाहिँ धेरै अगाडि बुझ्नुपर्ने कुराहरू हो, पछि मात्रै यस्तो कुराहरू बुझिन्छ है। यदि तपाईँहरू पनि त्यस्तोको लतमा फस्नु भएको छ भने चाहिँ चाँडोभन्दा चाँडो त्यहाँबाट बाहिर निस्केर उपचार केन्द्रमा गएर होइन, अनि आफ्नो जीवनलाई फेरि सही ढङ्गमा चलाउन सक्नुहुन्छ। अब यहाँबाट यतापट्टि गयो भने नि अलिक पर यो के जत्रातिर के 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 भन्ने ठाउँहरू आउँछ है। अब यता कुनातिर चाहिँ अब अलि भित्रभित्र एरिया चाहिँ म अलि पछि फेरि है साथीसँग आएर भित्रभित्रको भ्लगहरू पनि बनाउने नै छु है विराटनगरमा। अहिले चाहिँ जुन यो मेन म पढेको एरियादेखि लिएर अलिअलि मेन मेन ठाउँहरू यसो जाउँ न, एउटा भिडियो पनि हुन्छ है, तपाईँहरूलाई पनि देखाउन मिल्छ, तपाईँहरू पनि घुम्नुहुन्छ भनेर चाहिँ म हिँडिरहेको छु होइन। अब त्यस पछाडि चाहिँ अब यहाँ हाम्रो विराटनगरको भाइहरू बोलाउँदै हुन्थ्यो, अब साइकलमा सरर भाग्नुभयो है। यस्तै हो है, म भन्दै थिएँ तपाईँहरूलाई, फेरि पनि भन्दैछु, प्लिज एउटा लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट दिनु होला है। किनभने गरिराख्दाखेरि चाहिँ अलिकति साथ सपोर्ट भयो भने चाहिँ गर्ने हौसला आउँछ होइन। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई एउटा रिक्वेस्ट गरेको। ओके, AM to PM यहाँनिर रहेछ यो। ओके, अब हामी आइपुग्न लाग्यौँ है। यहाँ चाहिँ अब हिमालयन दर्शन कलेज भन्ने यहाँनिर छ। म चाहिँ ठ्याक्कै एक राउन्ड घुम्नुपर्ने रहेछ क्या है, त्यही भएर म एक राउन्ड घुमेर चाहिँ तपाईँहरूलाई देखाउँछु है त। है मेरो एकजना साथी हुनुहुन्थ्यो मधुकर, लमजुङबाट हुनुहुन्थ्यो है। कहाँ हुनुहुन्छ आजभोलि अब थुप्रै भयो सम्पर्कविहीन छु है। यहाँ आइपुगेको छु मधुकर साथी, सम्झेको छु है। कुनै दिन लमजुङ आयो भने भेटौँला। अब यहाँबाट फेरि हामी जाँदैछौँ। आमामा के हो, टोइलेट त गोल्डन छ त अनि, टोइलेट त गोल्डन देखेँ त यार यहाँ त अनि। आमा है, सोख पनि मान्छेको ओभर ओभर हुन्छ यार। तावा क्याफे यहाँ रहेछ है।
हाम्रो विराटनगरमा। ओके, यतातिर त कसम केही नै थिएन क्या, अब हुन्छ नि हामी पढ्दाखेरि त। अहिले त सबै ठाउँै पछि क्याफे, ठाउँै पछि होटल है, ओभर धेरै रहेछ। अब यहाँबाट आमामामामा यार, म त पुरै रोडसेस चोक नै पो आइपुगेँ त हौ। मार्छ होला यार मलाई बुढीले, घाममा के घुमेको के गरेको त्यो होइन। अब हिँडिरहेको छु घाममा, डढिरहेको छु, कालो भइसकेँ र पनि हिम्मत चाहिँ हारेको छुइनँ, डरे पनि होइन, गर्छु भनेर लागि परेको छु, त्यही भएर गरिरहेको छु है। त्यही भएर जाउँ। प्रहरी, नेपाल प्रहरीको गाडी प्रायः जतिखेर पनि भइरहेको हुन्छ यहाँ चाहिँ। अब अझै धेरै होस्, बटालियनै आउँदा पनि हुन्छ क्या, ऊ पारीतिर गएर बस्नुपर्छ। अनि चाहिँ अलिक कडा हुन्छ क्या है। अब यहाँबाट हामी ट्याक्क यहाँबाट घुम्ने ल, यहाँबाट च्याट्ट घुम्ने अनि ट्याक्क लाग्ने। यो उया एट यो के चोक भन्छ, अब यो चोकको नाम पनि थाहा छैन है। ल है, यहाँ हेर्नु होला। यसो गरौँ ल, म तपाईँहरूलाई त्योभन्दा नि पहिला बेटर चाहिँ एक रट पर घुमाएर लिएर आउँछु। अहिले चाहिँ म है यो विराटनगरको रोडसेस चोक है, रोडसेस चोकमा आइपुगिसकेको छु। अब तपाईँहरूलाई भन्नुपर्दाखेरि अब यो बाटो चाहिँ तल जर्मन जोगमुनीतिर जाने हो है। ओके ब्रो है, अब उहाँहरू सबैजना जानुभएको उतै हो होइन। अब किन उयो गर्ने, अब जस गुडमा हुनुहुन्छ, रमाइलोमा हुनुहुन्छ है। अनि यो चाहिँ हाम्रो अब भनौँ न यता धरानतिर जाने बाटो भयो। अनि यो चाहिँ मेन रोडसेस चोक है। म रोडसेस चोकको मेन चोकमा उभिएर तपाईँहरूलाई भिडियो देखाउँदैछु। अब यो बाटो पनि पुग्न सक्नुहुन्छ तपाईँहरू जोगमुनी है, हाम्रो इन्डिया बोर्डर। अब त्यस पछाडि यताबाट जानुभयो भने तपाईँहरू यताबाट पनि जोगमुनी त पुग्न सक्नुहुन्छ, तर अलि भित्रभित्र बाटो जानुपर्छ होइन। अनि यसरी सट्टै यता गयो भने हाम्रो महेन्द्र क्याम्पस है, अब विराटनगरमा रहेको है हाम्रो महेन्द्र क्याम्पस चाहिँ यहाँनिर भित्र छ, एकदम ठुलो एरियामा छ है। सो यो चाहिँ हाम्रो रोडसेस चोक। अब तपाईँहरूलाई म फेरि लिएर जाँदैछु यतापट्टितिर होइन। अब त्योभन्दा नि पहिला म तपाईँहरूलाई यताबाट लगेर महेन्द्र क्याम्पसको देखाउँदै अनि मेरो पनि तपाईँहरूलाई देखाउँदैछु है। सबैजना हेलो भन्दै जाँदै हुनुहुन्छ है। Okay, thank you so much guys, धेरै धेरै धन्यवाद। अब यहाँबाट हामी उता पर जाउँ है त। रे भाइ रे गर, म त मलाई नै पो बोलायो कि भनिरहेको यार है। अब यहाँबाट हामी जाउँ। रेड लाइट बलिरहेको छ, त्यही भएर म जेब्रा क्रसबाट ट्याक्क क्रस गरिहालेँ होइन। यहाँबाट यसरी सर जाउँ यता पर होइन। यहाँबाट म तपाईँहरूलाई यता लगेर चाहिँ त्यो हुन्छ नि हाम्रो यहाँको विराटनगरको मेन क्याम्पस। एकछिन ल, तिनीहरूले रोकेर के भनेको मलाई सोधौँ ल। रोकिरहेछ पुरै, किन रोकेको हो थाहा छैन है, सोधौँ न। अब थाहा भएन किन रोकेको हो है। सरी, यहाँ टिट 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 बज्यो यार, के को बजेको। जस ठिक छ। अब यहाँबाट फेरि हामी उता पर गएर चाहिँ उतापट्टि देखाउँ। हामी रोडसेस चोकबाट यता छिरेर चाहिँ ठ्याक्कै यो महेन्द्र मल्टिपल क्याम्पस है, महेन्द्र मोरङ क्याम्पसको अगाडि हिँड्दैछौँ। पर हाम्रो गेट छ महेन्द्र मोरङ क्याम्पस अगाडि। अब त्यो बाटोबाट सट्ट घुमेर म तपाईँहरूलाई उता लिएर जान्छु है। अब हुन्छ नि, अब यो एरियामा चाहिँ अब साँच्चै भन्नुपर्दाखेरि तलबाट खाएर आइरहेको हुन्छ होइन। अनि अब भिडियो बनाएको देख्दाखेरि अलिकति भयो नि राम्रो भन्दा पनि नराम्रो सुनिहाल्छ उनीहरूले पनि, अनि त्यस्तै त्यस्तै हुनुखोज्छ है। त्यही भएर म भिडियोमा कतिखेर कता गर्ने भन्ने कुराहरू चाहिँ सोचेर हिँडिरहेको छु। हामी यता चाहिँ पुरै क्यान्सल हो है, तपाईँहरू ढुक्क हुनुहोस्।
हामी त्यता चाहिँ जाँदैनौँ अहिलेलाई होइन, हामी कहिल्यै जाँदैनौँ त्यतातिर। गयो भने भ्लगको लागि मात्रै जान्छौँ। ओके, यो चाहिँ हाम्रो विराटनगरमा रहेको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस है। एकदम ठुलो छ भित्रको एरिया होइन। अब यहाँभित्र के भन्ने, अब यहाँभित्रको मैले कस्तो छ भन्ने कुरा चाहिँ पहिल्यै गएर देखाएँ, अब भित्र गएर चाहिँ नदेखाउँ, एकदम लामो हुनसक्छ होइन भिडियो। त्यही भएर म चाहिँ यहाँबाटै तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ म पहिला अब हुन त मेरो ससुराली पनि नजिकै हो है, यहीँ नजिकै हो। यता आउँथेँ होइन, यता तल जान्थेँ आउँथेँ, यहाँ शीतल खान्थेँ बस्थेँ, यस्तो छ है। भित्र झन् दामी छ, शीतल एरिया छ। ए अहिले त्यहाँ त लुगै पसलै पसल पो भइसकेको छ त, देवा फेन्सी स्टोर है। यता चाहिँ यस्तो छ भित्र, लामो छ एकदम ठुलो ठुलो है, सोचेको भन्दा ठुलो छ होइन। यो घुमेर त झन्डै 2-3 घन्टै लाग्छ मलाई। ल अब यहाँबाट चाहिँ फेरि तपाईँहरूलाई अगाडि चोक लगेर, बस पार्क लगेर अनि माथि लिएर जान्छु त्यस पछाडि है। Let's go. यो चाहिँ हाम्रो ठ्याक्क अब है महेन्द्र मोरङ क्याम्पस ठ्याक्क कटे पछाडि, अनि यही एरिया चाहिँ मैले नाम राखिदिएको चाहिँ ट्रान्समिटर चोक है। यो चाहिँ ट्रान्समिटर चोक भनेर म चाहिँ चिन्छु। यतापट्टि मेरो ससुराली घर है। अब यताभित्र अब अहिले कोही हुनुहुन्न, सबैजना काठमाडौँ हुनुहुन्छ। त्यही भएर हामी यहाँबाट अब सरासरी सरासरी लाग्दैछौँ ब्याक टु बस पार्क अनि भानु कलेज। ओके, यो चाहिँ अब यता हाम्रो यो कता पाञ्चालीतिर जाने बाटो हो होइन। अनि यो चाहिँ देवकोटा स्मृति बाल उद्यान है। यहाँनिर लक्ष्मीप्रसाद देवकोटाको स्ट्याचु देख्न सक्नुहुन्छ है। मर्मत कार्य हुँदैछ, निर्माण कार्य हुँदैछ। बिग होटल है, यो चाहिँ अब इटरीमा रहेको बिग होटल, क्यासिनो है, क्यासिनो स्यासिनो खेल्ने ठाउँ। अब होटलै बिग होटल छ, अब भित्र कस्तो बिग होला होइन भन्दै अब यहाँबाट चाहिँ हामी जाँदैछौँ। गर्मी भयो यार, यतैपट्टि जाउँ ल, यतैपट्टि जाउँ। यो चाहिँ विराट रानी आँखा अस्पताल, यहाँ पनि आएछ एउटा ब्रान्च है। तल छ एउटा आँखा अस्पताल ठुलो रानीमा। र हामी अब चाहिँ यतापट्टि क्रस भयो। यो रहेको छ हाम्रो भानु मेमोरियल स्कुल है। यो चाहिँ स्कुल हो। यहाँ चाहिँ म पढिनँ, तर यहाँभन्दा अलिकति अगाडि छ, त्यहाँ चाहिँ म पढेको हो है। मेरो +2 त्यहीँ भएको हो, +2 बिए, पढाइको बिए होइन, म्यारिज बिए त्यहीँबाट भएको हो है। अब यहाँबाट हामी जाउँ सरर पुग्न लाग्यौँ है। अब चाहिँ गाइस पुग्न लाग्यो। अनि यहाँ हेर्नु है, म तपाईँलाई अर्को एउटा देखाउँदैछु, खतरा बनिँदैछ यहाँ। अब यहाँनिर एउटा कम्प्लेक्स मल के बनिँदैछ होइन, अब के बनिँदैछ त्यो चाहिँ मलाई पनि थाहा छैन। पुरै छोपेको छ, अब गेट सेट बनाइसकेको छ, भित्र कन्स्ट्रक्सन वर्क गोइङ अन हुँदैछ है। है यो चाहिँ विराटनगरको बस पार्क ट्याक्क कटे पछाडिको एरिया हो यो है। मैथिली सामानहरू। अब यो भ्लग हेरिहाल्यो भने कि बुढीले भन्छ होला, आ मामा तपाईँहरू जानुभएको, तपाईँ त्यो हाम्रो कलेज भएको ठाउँमा पनि जानुभएको है। ल अब यहाँबाट पर देखाएर लान्छु ल। ओहो गले यार, I'm to tired आज। उहाँदेखि हिँड्दै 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 आएको नि थोरै हो, तर पनि केही छैन गाइस है। अब यहाँबाट तपाईँहरूलाई देखाएर अनि म फेरि लिएर जान्छु माथि। Here we go, let's go. Ratna hotel है, परको देखिएको ठुलो रातो चाहिँ।
इडेनबर्ग कलेज, यो चाहिँ इडेनबर्ग कलेज पहिला चाहिँ अलिक पर थियो, अहिले चाहिँ यता सरेको रहेछ। ओइ, म पढेको कलेज त हरायो त अनि यार। ए भनेपछि भानु कलेजलाई इडेनबर्ग बनाएको रहेछ कि के हो? यहाँ त भानु कलेज थियो होइन र? ए भनेपछि इडेनबर्ग बनाएको रहेछ अहिले चाहिँ है। यो चाहिँ म पढेको कलेज है, थोरै देखाइदिएँ ल। दाइ, यो कलेज त भानु भन्ने थिएन धेरै पहिला नि? त्यही त, यही कलेज पढेको भानु हुँदाखेरि भनेर नि। ए अच्छा अच्छा, हस् है। यो कलेज पहिला जमानामा पढियो, यो कलेजको हिरै हो म है। यहाँबाट अब हामी जाँदैछौँ यतातिर ल। हामी भानु कलेजलाई ठ्याक्क छोडेर अब त्यो चाहिँ अब पुरानो भानुलाई चाहिँ अहिले है बनाएर चाहिँ इडेनबर्ग बनाउनु भएको रहेछ। यो चाहिँ अब ग्यारेज छ, पुरै ग्यारेज एरिया यहाँ। अनि पर देख्नुभयो नि, यो चाहिँ हाम्रो बस पार्क विराटनगरमा रहेको है, हाम्रो विराटनगर बस पार्क। अब यहाँबाट म अलिकति पर गएर I think खाना खानुपर्छ होला, अलिकति ढिलो भयो है। खानासाना खाएर चाहिँ अनि म जस जाने सोचिरहेको छु, अब पर जान्छु, त्यस पछाडि चाहिँ सिटी लिएरै जानुपर्छ है। Let's go. यो एरिया चाहिँ कलेज छुट्टी भए पछाडि सिगरेट खाने ठाउँ हाम्रो है, एकदम चुरोट खाने जक्सन हुन्छ नि त्यो जमानाको। अब अहिले त खोइ कस्तो भयो भयो, म त आफै कन्फ्युज भएँ क्या, यो ठाउँ त होइन कि जस्तो पो लाग्न थाल्यो। एनिवेज, समय सँगसँगै ठाउँ पनि परिवर्तन भइ नै हाल्छ है। अब यहाँबाट फेरि म तपाईँहरूलाई एक ठाउँ पर लिएर जान्छु। हाम्रो भाइ पनि यहाँनिर बसिरहेछ। यस मेरो भाइ, के छ खबर?
सब ठिक छ मेरो दाइ, हजुरको के छ?
सब ठिक छ नि? एकदम बवाल, गर्मी बवाल छ।
ल राम्रो छ, यस्तै ब्लग बनाउँदै गर्नु।
ओके मेरो भाइ।
लाइक सेयर गर्नु।
गोल्डन कोइन क्यासिनो है, यो चाहिँ हाम्रो रत्न होटलमा रहेको गोल्डन कोइन क्यासिनोबाट छु है। अब यहाँभित्र छिर्ने हाम्रो हैसियतले पनि दिँदैन, खेल्नु पनि हुँदैन यस्तो चिज है। अब यहाँबाट भित्र फेरि यता छ यस्तो ठाउँ। अब अहिलेलाई चाहिँ हामी जाँदैछौँ पर, एकैचोटि लिएर जाँदैछु तपाईँहरूलाई म बस पार्क हुँदै सेन्ट्रल मल है। गर्मी पनि भयो, शीतल पनि खानुपर्छ अब मलभित्र घुम्दै। अब यहाँबाट हामी पर जाउँ ल। यो चाहिँ हाम्रो bus park, Biratnagar bus park area है। यहाँबाट तपाईँहरूले जहाँ जाने, पूर्व पश्चिम उत्तर दक्षिण काठमाडौँ जता जाने गाडी पनि पाउनुहुन्छ है। चार्ज गर्ने स्टेसन, इभी चार्जिङ। अब यहाँबाट एकैचोटि जाने पर है, सफारी चढेर। यो अब सिटी सफारीमा ट्याक्क चढेर है म पर सेन्ट्रल मल जाँदैछु। अति गर्मी भयो, गले पनि होइन। यहाँ मलाई पुऱ्याउने भाइ चाहिँ यहाँनिर हुनुहुन्छ। हेलो है। अब यहाँबाट भाइले पुऱ्याउँदै हुनुहुन्छ अनि हामी जाँदैछौँ पर सेन्ट्रल मल है। Let's go. अब एकैचोटि तपाईँहरूलाई म बाटोमा अलिअलि देखाउँदै अनि सेन्ट्रल मल पुऱ्याउँछु है। है हामी ट्याक्क अब यो फेरि ट्राफिक चोक छिर्ने गल्लीबाट चाहिँ स्याहार घुमेर यता जाँदैछौँ। अब अलि पर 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 है, अब यहाँबाट निकै पर छ। अनि गएर चाहिँ त्यहाँभित्रको तपाईँहरूलाई देखाएर अनि I think आजको भ्लग म त्यहीँ इन्ड गर्छु होला होइन। Here we go. के भएछ कि के हो? ए अहिले भर्खर यहाँ भाइले भन्दै हुनुहुन्थ्यो सुदन गुरुङ आउनु भएको छ अरे हाम्रो गृहमन्त्री भनेर, त्यही भएर चेकिङमा आउनुभएको अरे है, ठड्के चेकमा। जोगमुनि। ल अब यहाँबाट चाहिँ हामी जाँदैछौँ उता परतिर है। गर्मी यस्तो औडा भयो होइन, यस्तो मध्ये छ। अब यहाँ सिटीवाला भाइसँग चाहिँ बसेर उखुको जुस खाइदिनु पऱ्यो भनेर है, गर्मीले हत्तु भएर यस्तो हुँदैछ होइन, औडै छ औडै। आमामामा। अब यहाँ खाने अनि ट्याक्क फेरि हामी अघि भनेकै ठाउँ जाने है। है ल खाएँ ल मैले पनि उखुको जुस। यही खोजेको थिएँ क्या अघिदेखि। कहाँ आनन्द भयो, आनन्द बबाल। ल हामी फाइनल्ली यहाँ आइपुग्यौँ है। ल ल हस्, धन्यवाद। अब सेन्ट्रल मल आइपुगिसक्यो। अब सेन्ट्रल मलमा म एकछिन तपाईँहरूलाई भित्र गएर एसी पनि खान्छु, अनि भित्र गएर तपाईँहरूलाई म भित्रको सबै कुरा देखाउँछु है। यहाँ चाहिँ हाम्रो बक्स अफिस है, फिल्महरूको टिकट काट्ने ठाउँ। Welcome to the jungle अरे है। अब यो गर्मीबाट चाहिँ ठन्डा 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 खानुलाई we are back to Central Mall है। अब सेन्ट्रल मलमा छिर्दैछौँ हामी। अब एकछिन शीतल भयो नि त यार है। We are Central Mall. अब चाहिँ भित्र छिरौँ है। गोल्ड स्टारको सोरुम अब यहाँ यस्तो छ अगाडि। अब यहाँबाट लिफ्टबाट चढेर माथि पनि जान सकियो होइन। अब अहिले चाहिँ लिफ्ट खोलेको रहेन रहेछ है। अब यहाँनिर अब अलिकति साउन्ड सिस्टमले उयो हुनसक्छ, म साउन्डलाई चाहिँ पछि हल्का उयो गर्छु है, हेर्नु होला। सेल्फी के भन्छ यो, टिकटक बनाउने ठाउँ, रुपिस 100 को दुईवटा भिडियो अरे होइन त, 100 रुपिसको दुईवटा, 100 को दुईवटा। यहाँ आएर तपाईँहरूले गर्नु सक्नुहुन्छ है टिकटक चाहिँ। हाम्रो सेन्ट्रल मलमा ट्याक्क अगाडि नै छ है। ज्वेलरी आइटम पनि अगाडि नै रहेछ। गाइज म यहाँ किन्नु चाहिँ केही आएको होइन है, फेरि किन्नु चाहिँ केही नै आएको होइन, यहाँ सिर्फ चिसो खानलाई होइन, अनि हल्का एकछिन घुमिदिनु पऱ्यो भनेर। अब चाहिने चिज मन परेको चिज चाहियो भने देख्यो भने म लिएर जान्छु है। यहाँ चाहिँ यसरी गाडीहरूको पनि खेल्न सकिने रहेछ पैसा तिरेर। यहाँ पैसा तिर्ने अनि उताबाट खेल्ने। भित्र केटाकेटीहरू खेलाउने ठाउँ रहेछ है। डिएसएलआर सेवा, फ्री इन्ट्री है। Here we go. अब हामी सेन्ट्रल मलको भित्रतिर छिरिसक्यौँ। अब एकछिन माथितिर लगेर घुमाउँदैछु है। दामी छ त हौ सर्ट त है। अब यहाँबाट जाउँ हामी फेरि माथि। म्याड अबाउट मोबाइल्स अरे, gadgets for you. Here we go. सरर चढेर जाउँ है। Here we are at Central Mall. Okay, अब चाहिँ ठ्याक्क हामी आइपुग्यौँ है सेन्ट्रल मलमा। ओके, यहाँबाट माथि पनि जाउँला एकचोटि पहिला, अनि त्यहाँबाट फेरि भित्र जाउँला है। माथिबाट हेरिदिउँ न कस्तो देख्दो रहेछ। ए सरर लिफ्ट चढ्न त बाबै कति मजा आएको नि, हिँड्नै नपर्ने है। अब यहाँबाट है म देखाउँदैछु माथिकोबाट पुरै भ्यू है। यो चाहिँ हाम्रो विराटनगरमा रहेको Central Mall. We are third floor है। डिएसएलआर सेवा। ओके, यहाँबाट कफी सफी खान पनि पाइने रहेछ। यो चाहिँ मल्टिप्लेक्स है, फिल्म हल हेर्ने ठाउँ, त्यहाँभित्रबाट फिल्म हेर्ने हो होइन। अब यहाँबाट हेर्दै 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 जाउँ ल, के के रहेछ है। हाम्रो निल डेभिड सेलुन होइन। अब यहाँबाट फेरि फेरि हेर्दै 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 जाँदाखेरि चाहिँ अब यहाँ चाहिँ प्रायः जसो मेकअप होइन, nail studio, Nil David salon है। अब यहाँ घुम्दै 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 आउँदै थिएँ ट्याक्कसँगले यसरी है, हाम्रो बहिनीहरू पनि ट्याक्क आइदिनु घुम्दै हुनुहुँदो रहेछ। अगाडि जानुभयो हाँस्दै हाँस्दै। हेलो बहिनी, कहाँबाट आउनुभएको तपाईँहरू?
म टङ्कीबाट।
टङ्कीबाट फिल्म हेर्नलाई, घुम्नलाई, चिसो खानलाई? ल अब म चाहिँ यहाँ बहिनीहरूसँगै घुम्दैछु ल।
अब यहाँबाट सर जाउँ हामी अलि अगाडि, होइन यसो बहिनीहरू केटाकेटीहरू है, सो त्यस्तो उयो होइन, नराम्रो नसोच्नु होला। यहाँनिर चाहिँ हाम्रो सेन्ट्रल गेमिङ जोन पनि रहेछ है। गेमको लागि यदि आउन चाहनुहुन्छ भने चाहिँ यहाँभित्र रहेछ गेमिङ जोन। अर्पल है, चलपल त्यस्तै छ हो र, सही हो है। यो चाहिँ हाम्रो गेमिङ जोन रहेछ है। यहाँभित्र चाहिँ गएर तपाईँहरूले गेम खेल्न सक्नुहुन्छ। के के छ भन्ने कुरा चाहिँ अब भित्रै गएर हेर्नुपर्ने हुन्छ। यो चाहिँ केटाकेटीहरू मात्रै खेल्ने ठाउँ रहेछ है। यो चाहिँ आउटसाइड भ्यू है, यो चाहिँ पुरा बाहिरको भ्यू यहाँ यस्तो छ। अब यहाँबाट चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु होइन परको एरिया, त्यो एरियाबाट अनि फेरि हामी डाउन गएर चाहिँ अनि के के किन्नुपर्ने हो म त्यो जस्ट किनेर है, अनि I think we have to go. यहाँबाट हेर्दै गर्नु होला है त। रोङ्गोस मोमो, एरेबियन फ्राइड चिकन है, अनि कटी रोल है, यहाँ यस्तो छ। अब यहाँबाट हामी जाँदैछौँ फेरि, अब पर गएर फेरि हामी लिफ्टबाट तलै झर्छौँ ल है। देख्नुभयो नि तपाईँहरूले इटहरीको हाम्रो विराटनगरको सेन्ट्रल मल है। अब एकचोटि ग्रोसरी आइटममा जाउँ ल, के छ कस्तो छ हेरौँ ग्रोसरी आइटममा। ल अब यहाँबाट हामी फेरि लिफ्टमै तल झर्छौँ है। यहाँबाट जाउँ, लिफ्टमै तल जाउँ। के अनि अहिले अब यहाँबाट हामी फेरि सरर लिफ्टमा जाउँ है। है ब्यागहरू दामी दामी पाउँदो रहेछ यहाँ। अब पाउनु त सबै थोक राम्रै पाउँछ होला, पाइ नै राखेको हुन्छ है। ओफ, अब let's go enter here है। एकछिन यहाँभित्र छिरेर हेरौँ ल। Entry, here we go.